Hello everyone, welcome back to my new video। अनि आशा छ तपाईँहरू सबैजना चाहिँ सन्चै आरामै हुनुहुन्छ होला। सो आजको भिडियो चाहिँ के को बारेमा छ भनेर यो टाइटल र थम्बनेल हेरेर पनि तपाईँहरूलाई चाहिँ केही जानकारी भइसक्यो होला, तपाईँहरूले केही अन्दाज गरिसक्नु भएको छ होला। सो भिडियो चाहिँ त्यही नै हो साथीहरू होइन। अहिले हाल मलाई थाहा भए अनुसार, मलाई जानकारी भए अनुसार होइन, म पनि कुनै न्युजहरू मार्फत थाहा भएको कुरा हो। अनि अहिले चाहिँ अब मलेसिया सरकारले चाहिँ नेपालको लागि भनेर होइन सेक्युरिटी गार्डमा कलिङ भिसा खुल्ला गरेको छ भनेर चाहिँ मैले थाहा पाएँ न्युजहरू मार्फत। सो त्यसको बारेमा बोल्न गइरहेको छु। भिडियो चाहिँ तपाईँहरूलाई कतिको जानकारीमूलक हुन्छ, कतिको इन्फर्मेटिभ हुन्छ, अनि विशेष गरी चाहिँ नेपाली दाजुभाइहरू होइन ठगहरूसँग चाहिँ धेरै ठगिनु नपरोस् भनेर चाहिँ केही तपाईँहरूलाई जानकारीमूलक हुन्छ कि भनेर चाहिँ भिडियो बनाउँदैछु। तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्छ लास्टसम्म अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर ड्याङ्गसँग बेल आइकनलाई थिचिदिनु होला। सो अब चाहिँ भिडियो सुरु गरौँ है त। सो भिडियो चाहिँ अब त्यही नै हो होइन। अहिले चाहिँ अब मलाई थाहा भए अनुसार, मलाई जानकारी भए अनुसार नेपालको लागि भनेर सेक्युरिटी गार्डमा नयाँ कलिङ भिसा चाहिँ खुल्ला गरिएको रहेछ मलेसियाबाट होइन। सो त्यसको चाहिँ अब त्यति भन्ने बित्तिकै अब मलाई नेपालमा रहनुहुने होइन हाम्रो दलै दाईहरूलाई चाहिँ अब दसैँ आए जस्तो हुन्छ नि त। अनि अब तपाईँहरूलाई चाहिँ अब थाहा नै छ, यहाँनिर चाहिँ मलेसिया सरकारले यहाँको बेसिक स्यालेरी चाहिँ न्यूनतम तलब चाहिँ बढाएर 1500देखि 1700 पनि बनाएको छ। अनि अब यही उसलाई राखेर चाहिँ तपाईँहरूलाई बेसिक 1700 भयो भनेर होइन दुनियाँ लोभ प्रलोभन देखाएर चाहिँ अब दलै दाईहरूले फकाउने कार्य भइराखेको होला। धेरैजना दाजुभाइहरूलाई चाहिँ अब यस्तो भइराखेको होला। अहिले त अब 1700 भइसक्यो, 3 लाखमा हुँदैन, 4 लाखमा हुँदैन भनेर चाहिँ एकदम डिमान्ड चाहिँ अब बढी गइराखेको होला तपाईँहरूलाई चाहिँ होइन। अब खासमा त यहाँ भनेको फ्री भिसा फ्री टिकट हो, त्यही पनि अब दलै दाईहरूलाई 3-4 लाख नबुझाइकन छिर्नु पाइँदैन। अनि अब बेसिक त यहाँनिर बढेको छ, 1700 भएको छ होइन। तर तपाईँहरू विचार गर्नु होला, अब 1700 बेसिक बढेपछि यहाँको हरेक कुराहरूको चिजहरूको दाम मूल्य पनि त्यति नै वृद्धि भएको हुन्छ। तपाईँहरू सुपर मार्केटमा जानुहोस्, हरेक उसमा मार्केटमा जानुहोस्, मूल्य त्यही अनुसारले वृद्धि भएको हुन्छ। किनी खाइसक्नु छैन होइन, किनिसक्नु छैन सामानहरू, त्यही अनुसारले बढेको छ मूल्य पनि। सो तपाईँहरू चाहिँ एकदमै सोचेर विचार गरेर चाहिँ आउनु होला, तपाईँहरूलाई त्यही भन्न चाहन्छु। अनि तपाईँ अब एजेन्टलाई होइन दलै दाईहरूलाई कति दिने, के गर्ने, कसरी आउने भनेर चाहिँ अब तपाईँहरूमै भर पर्छ त्यो चाहिँ होइन। 3 लाख 4 लाख बेगर अब मान्छेहरू लिएको छैन भन्ने सुनिन्छ धेरै, प्रायः जसोले 3-4 लाख तिरेकै हुन्छ। अब यहाँनिर आएर 3-4 लाख कमाउनु पनि तपाईँहरूलाई कति टाइम लाग्छ होइन, कति नसुती नसुती काम गर्नुपर्छ। तपाईँहरू अरूको हावादारी कुरामा नलाग्नुहोस्। कोही साथीभाइहरूले तपाईँहरूलाई 3000 3500 हुँदैछ, मेरो त सेक्युरिटीमा होइन यति हुँदैछ, यस्तो हुँदैछ भनेर पनि तपाईँहरू मक्ख नपर्नु होला होइन। किनभने त्यति 3000 3500 कमाउनलाई त्यो दाजुभाइहरूले होइन जसले पनि कमाउनुहुन्छ 2-3 दिनसम्म नसुतिकन होइन 1 घन्टा 1.5 घन्टा सुतेर चाहिँ ननस्टप ड्युटी हानेको हुनुहुन्छ, हानेर मात्रै त्यति निस्किन्छ। अनि यहाँनिर चाहिँ अब सबैभन्दा धेरै मैले मलेसियामा रहेको होइन नेपाल एमबिसीको पेजमा चाहिँ गएर हेर्दाखेरि सबैभन्दा धेरै कम्प्लेन चाहिँ सेक्युरिटी गार्डहरूबाट गएको रहेछ होइन। किनभने तोके जति तलब नदिने होइन, अनि ड्युटी भनेको भन्दा धेरै होइन, त्यहाँ दले दाईहरूले भनेको भन्दा ड्युटी धेरै, अनि स्यालेरी त्यति नदिने, जति तोकेको उहाँनिर कन्ट्र्याक्टमा साइन गरेको त्यति स्यालेरी नदिने, अनि रेस्ट टाइमै छैन होइन, छुट्टी छैन। तपाईँहरू एकदमै धेरै सोचेर विचार गरेर चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ यदि कोही आउन चाहनुहुन्छ भने पनि। अनि यहाँ तपाईँहरूलाई 30 दिनको 30 दिन ड्युटी हान्नुपर्ने हुन्छ। अनि तपाईँहरूको अब छुट्टी एक दिन पनि हुन्न क्या, एक दिन पनि हुन्न। त्यसमा अब तपाईँहरूले खानु पर्यो, अनि तपाईँहरूलाई कति स्यालेरी दिन्छ के गर्छ अब त्यो कम्पनीमा भर पर्छ। अनि अब दलै दाईहरूले तपाईँहरूलाई कतिमा आश्वासन दिन्छ, कतिको दिन्छ। यहाँ चाहिँ सबैभन्दा धेरै गाह्रो चाहिँ म सेक्युरिटीमा देख्छु क्या, किनभने दिनभरि महिनाभरि काम गर्नु छ, छुट्टी छैन। अनि सुत्नेको पनि अब तपाईँहरू यहाँ धेरै ड्युटी पैसा कमाउनुको लागि कतिजनाहरू अनि 2 दिन 3 दिनसम्म ननस्टप ड्युटी हानेको, 1 घन्टा 2 घन्टा सुतेर होइन ड्युटी हानेर।
त्यसरी दुःख गरिरहनु भएको छ। सो तपाईँहरूको यो भिडियो चाहिँ तपाईँहरू चाहिँ नठगिनु होला होइन, त्यसरी धेरै प्रलोभनमा नपर्नु होला। यहाँको बेसिक बढे पनि त्यही अनुसारको मूल्यहरू बढेको छ हरेक कुरामा, खानेकुरादेखि लिएर हरेक उसमा तपाईँहरू खानु पर्यो आफूले होइन। कम्पनीले एउटा तपाईँलाई बस्ने होस्टेल त दिएको हुन्छ, तर त्यसमा तपाईँहरूले खानु पर्यो, हरेक कुरा तपाईँहरूलाई चाहिन्छ होइन। सो त्यो एकदमै विचार गर्नु होला, तपाईँहरूमा भर पर्छ तपाईँहरू कति दिएर आउने के गर्ने भनेर। म पनि कुनै तपाईँहरूलाई झिकाउनलाई कुनै एजेन्ट सेजेन्ट केही पनि होइन, म सिर्फ यो कुनै कन्टेन्ट गरेर तपाईँहरूलाई चाहिँ म यसो जानकारीमूलक हुन्छ कि भनेर भिडियो सिडियो बनाउने गर्छु। सो तपाईँहरूको यो जानकारीको लागि तपाईँहरूलाई सजग गराउँदै अनि तपाईँहरू चाहिँ दले दाईहरूसँग धेरै नठगिनु होस् भनेर चाहिँ यो भिडियो बनाइराखेको छु। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, यदि भिडियो मन परेमा लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। So thank you so much for watching, see you on next video है त गाइस।